यी यसरी फल्दो रहेछ, हेर्नुहोस् त मजाले, कस्तो मिठो कलर छ क्या। यस्तो हुँदो रहेछ। यसरी चाहिँ जथाभावी फल्दो रहेछ। उयो माथि चाहिँ हो कि होइन?
होइन।
अनि हो त्यसरी थुप्रो रहेछ क्या त्यहाँ। यो पनि केही न केही दबाई त होला नि।
होला, दबाई चाहिँ हुनु कुहिसकेको हुर्केको नि।
ए हुर्किसकेको रहेछ।
हुर्किसक्यो। त्यो अब
ए यहाँ
लगाइदिनु होला।
यहाँ। ए यहाँ रहेछ यहाँ अलिअलि त। आया साला। ल अब यो हाम्रो टोली टक्कसँगले आज यो के भन्छ च्याउ, कुन च्याउ अरे, डाङफाङले च्याउ भन्छ है। अब अर्को कटुसे च्याउ पनि भन्छ। हेरौँ आज हामीले कति भेटाइने हो। अब अघि बिहानै सबैले अब 2-3 केजी लगिसके। अब हाम्रो भागमा कति छोडेका छन् हेरौँ। यता स्पेसल हाम्रो च्याउ विशेषज्ञ हुनुहुन्छ सोल्टी। ल अब हामी यो कटुसे च्याउ डाङफाङले च्याउ टिप्न लाग्यो। हेरौँ अब हाम्रो नसिबमा कति के कति छ है। सबै टिपेर खाइसकेका छन्, के राख्थ्यो र हामीलाई। यसरी पाखा पाखा भित्ता भित्तातिर पाइन्छ, त्यति सजिलो चाहिँ छैन। आम्बो। ए यहाँ कटुसको बोट त रहेछ नि, तर सबै लगिसकेको रहेछ। हामी अलिक ढिलो आयौँ। यो हो क्या, यो रातो रातो यो
होइन त्यो।
ओह्रालोमा आइयो। यो है आया कुन हो? यस्तो हुँदैछ कन्ने चाहिँ।
भन्ने चाहिँ होइन,
ए के ठक्क डाङफाङले त्यो हुर्किसकेको छ क्या।
फर्किसकेको।
लडिक्छ यो।
त्यो पनि हो।
ल मैले पनि भेटाएँ त। ल बधाई छ मलाई दाजु। आइया काँडा,
टाढा भनौँ
यो काँडा पनि अर्कै खालको क्या त्यो
को जान्छ हामी फेरि।
पुरा।
हुर्किसक्यो त्यो अब
ए यहाँ
ल्याइदिनु होला।
ए यहाँ, ए यहाँ रहेछ यहाँ अलिअलि त आया साला। यी यसरी फल्दो रहेछ, हेर्नुहोस् त मजाले, कस्तो मिठो कलर छ क्या।
मेन काँडा
यो त अनि कुन खालको काँडा हो यो त? यसले त अनि यसो सोह्रो भयो भने त अनि
उपर डन्ठे भन्छ, उत्तानो पारो भन्छ, मासु त तर त लाग्यो नि उताबाट काँडै काँडा। अस्ति यो पल्लो रुखतिर पनि थियो।
यस्तो हुँदो रहेछ। यसरी चाहिँ जथाभावी फल्दो रहेछ। उयो माथि त हो कि होइन?
होइन।
अनि हो त्यसरी थुप्रो रहेछ क्या त्यहाँ। यो पनि केही न केही दबाई त होला नि।
होला, दबाई चाहिँ हुनु कुहिसकेको हुर्केको नि।
ए हुर्किसकेको रहेछ, कोही लगिसकेको, कोही हुर्किसकेको। एक ठाक भयो भने भयो। ए थुक्क यता होइन रहेछ। यसरी भुइँमा झरेको हाँगाहरूमा पलाउने रहेछ। हाम्रो जस्तै यो कालिम्पोङको च्याउ जस्तो चाहिँ होइन रहेछ, यो चाहिँ प्रत्येक हाँगामा मात्रै फल्ने रहेछ। ऊ पर पनि एउटा रहेछ।
यो कुहिएको अस्ति नहेरेर
म त नचिन्ने रहेछु।
यहाँ पनि।
ऊ माथि सुकिगएको होला। ओ यहाँ पनि, यहाँ पनि।
कस्तो दामी।
उयो पर एउटा यहाँ माथि रहेछ। यो पनि होइन त, यो
हजुर,
यो यो ओको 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 पनि
त्यो पनि हो।
यहाँ छ।
हजुर, अस्ति पानी भइरहेको पुग्ने हो, चिसो पानी आउँदा पनि
ए ए यस्तोमा पाउँदो रहेछ त। के हो के भन्दा क्यारम क्यारम क्यानम क्यानम हुर्किसकेको रहेछ क्यानम। ए हामीलाई यहाँकोले छाक पुग्ने रहेछ दाजु।
सबै भेटिन्छ त। यो त हुर्की अब अन्तिमै हुर्किएको नपलाउनुको लागि हो यो। नभए त त्यो झोला भेटिन्छ नि।
ए यहाँ रहेछ, रहेछ दाजु।
सबै कुहेको हो, तर यत्तिको त राम्रै हुन्छ, त्यतिको नै भएन भने त राम्रै हुन्छ, किरा चाहिँ लाग्दैन।
हेर ढिलो
यहाँ यता
यसरी दुःख गरेर च्याउ टिप्नु भेट्दाफेरिको मजा पनि छुट्टै हुन्छ।
त्यहाँ पनि 200 र
म त भुइँको त हेर्नु छोडी जाँदो रहेछ।
त्यतै उयो भएको मात्रै नराम्रो हो।
प्यात्तकै भएको चाहिँ काम दिएन।
यस्तो काम
ए यो चाहिँ काम दिएन होला। ए दिन्छ।
दिन्छ त्यतिकै, किरा लाग्दैन, यो मजा हुन्छ।
ल मैले चाहिँ त्यो खासै नचिन्ने रहेछ यहाँको चाहिँ। अब यतिकै एकलट भेट्नु पाएँ त होइन। हेर्नु यहाँ मैले छोडेको थुक्रा, यति टाढो लेकमा आएर च्याउ छोड्दैछु मैले।
पहिला जस्तो चाहिँ छैन हौ। पहिला त यस्तो यसो एक झोला त यस्तोमा भेटिन्थ्यो।
ठिक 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 खोला तलै गएछन्। फेरि ओह्रालो झर्नुपर्ने भयो। खोला त्यहाँ छ, हामी किनारे किनार छौँ। मलाई यस्तो भयो भने चाहिँ पासो थापे जस्तो हो यो। बङ्गे लडिन्छ, उता गइन्छ, उता गएपछि आइसी बन्द हुन्छ। ल हामी खोला झरियो।
ए आएछ त नि।
जस हाम्रो यो डाङफाङले आएछ नि,
ए त्यहाँ पनि अलिकति होइन राम्रो राम्रो मान्छे थियो त्यहाँ।
सन्चीलाई पुग्छ।
त्यो काँडाले
हो आमा अनि मेरो त यहाँ खुट्टाहरू
एकपल्ट गएपछि त्यो पुरै तानेको ताने गरेर नि। ए
1 किलो
हामीले 1 किलो डाङफाङले
के गर्नु भइगयो नि।
अलिक बढी, 1.5 किलो हेर्नु।
भेटाइयो,
1.5 किलो जति, 1.5 किलो जति होइन।
1.5 केजी। यति भयो, 2-3 साक हुन्छ।